नमस्कार, आजको यस विशेष समाचार विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो अकल्पनीय घटनाको चिरफार गर्दैछौँ जसले देशको राजनीतिमा अचानक ठूलो तरङ्ग ल्याइदिएको छ। दृश्य यस्तो छ। संघीय संसदको संयुक्त बैठक चलिरहेको छ। राष्ट्र प्रमुखले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पढिरहनु भएको छ। सबैको ध्यान त्यहीँ छ। तर एक्कासी सरकारकै नेतृत्व गरिरहेका प्रधानमन्त्रीको कुर्सी रित्तो देखिन्छ। हो, आज हामी संसदको त्यही विशेष दिन र त्यो खाली कुर्सीले उब्जाएका गम्भीर प्रश्नहरूको नालीबेली केलाउँदैछौँ। अब यहाँनिर एउटा निकै गम्भीर प्रश्न खडा हुन्छ। आफ्नै सरकारले बनाएको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा देशको प्रधानमन्त्री बैठक नै छाडेर हिँड्नुको अर्थ के हो? संसदीय व्यवस्था त विधि, परम्परा र मर्यादाले चल्छ, होइन र? जब यस्ता स्थापित मान्यतामाथि नै सिधै प्रहार हुन्छ, त्यसपछि संसदभित्र र बाहिर कस्तो हलचल मचिन्छ भन्ने कुरा हामीले देखिहाल्यौँ। यो एउटा सामान्य घटना मात्रै थियो वा यसले हाम्रो संसदीय अभ्यासलाई नै कुनै नयाँ र अनपेक्षित दिशातिर धकेल्दैछ? ल, अब घटनाक्रमलाई ठ्याक्कै जस्तो भयो त्यस्तै गरी हेरौँ। सबैभन्दा पहिला राष्ट्रपतिबाट 1 घण्टा 10 मिनट लामो सम्बोधन सुरु हुन्छ। सम्बोधन सकिन झण्डै 15 मिनट जति बाँकी छँदै प्रधानमन्त्री अचानक बाहिरिनुहुन्छ। जब राष्ट्रपतिलाई विदाई गर्ने बेला आउँछ र सभामुखले सबैलाई उभिन भन्नुहुन्छ नि, त्यति बेला प्रधानमन्त्रीको कुर्सी पुरै खाली देखिन्छ। त्यसपछि फेरि धन्यवाद प्रस्तावको लागि बसेको दोस्रो बैठकमा उहाँ फर्किनुहुन्छ। नीति तथा कार्यक्रम टेबल गर्नुहुन्छ, तर फेरि धन्यवाद प्रस्ताव पारित नहुँदै बाहिरिनुहुन्छ। यहाँ सबैभन्दा अचम्मको कुरा के भयो भने राष्ट्रपतिको विदाई जस्तो गरिमामय क्षणमा सरकार प्रमुखै नहुँदा पुरै संसद केही बेर अलमलमा परेको देखियो। यो दृश्य देखेपछि संसदमा तत्कालै निकै कडा प्रतिक्रियाहरू आउन थाले। विशेष गरी विपक्षी दलका सांसदहरूले यसलाई स्थापित संसदीय प्रक्रिया र राज्यको परम्परामाथिकै गम्भीर उल्लङ्घन भनेर कडा आपत्ति जनाए। आखिर संसद भनेको कानून बनाउने ठाउँ मात्र त होइन नि, यो त राज्यको गरिमा र लोकतान्त्रिक संस्कार देखाउने मुख्य थलो पनि हो। विपक्षीहरूको मूल प्रश्न के थियो भने यदि सरकार प्रमुख नै संसदको मर्यादाप्रति यति धेरै उदासीन देखिन्छन् भने यसले मन्त्रीहरू, अन्य सांसद र सिङ्गो राज्य संयन्त्रलाई कस्तो सन्देश दिन्छ? यही सन्दर्भमा विपक्षीले कसरी व्यङ्ग्यको प्रहार गरे भन्ने कुरा निकै रोचक छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले निकै तीखो शैलीमा भन्नुभयो, आफ्नै सरकारको नीति कार्यक्रम पेश भइरहँदा बीचैमा उठेर हिँड्ने भनेर अब हाम्रो देशको प्रधानमन्त्रीको नाम गिनिज बुकमा लेखिने भयो? यो भनाइ आफैमा निकै अर्थपूर्ण छ। सिधै आक्रोश पोख्नुभन्दा पनि यस्तो कडा व्यङ्ग्य मार्फत उहाँहरूले प्रधानमन्त्रीको कदमलाई इतिहासकै एउटा अनौठो र अमर्यादित घटनाको रूपमा प्रस्तुत गर्न सफल हुनुभयो।
यो व्यङ्ग्यको लगत्तै नेपाली कांग्रेसले एउटा निकै रणनीतिक र औपचारिक माग नै अघि सार्यो। उनीहरूले प्रधानमन्त्रीको तत्काल स्वास्थ्य परीक्षण गरी संसदलाई जानकारी गराउनुपर्ने माग राखे। यो एकदमै चलाख राजनीतिक कदम थियो। सिधै अमर्यादित भनेर आरोप लगाउनुको सट्टा उनीहरूले कतै प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अचानक गम्भीर पो भयो कि भनेर प्रश्न उठाए। यसले गर्दा बिना कुनै व्यक्तिगत आक्षेप प्रधानमन्त्रीको त्यो अस्वाभाविक व्यवहारलाई केन्द्रमा ल्याउन र सरकारसँग औपचारिक जवाफ माग्न उनीहरूलाई निकै सजिलो भयो।
कांग्रेसको यो तर्क एउटा मात्र कोणबाट आएको थिएन। उनीहरूका मुख्य तीनवटा तर्क थिए। पहिलो, यो कदमले अहंकार र मर्यादाहीनता देखाएको छ। दोस्रो, उनीहरूले मनोवैज्ञानिक पाटोतिर पनि संकेत गरे। कतै सत्ताको भारी धेरै नै गरुङ्गो भएर प्रधानमन्त्रीले अचाक्ली मानसिक दबाव त झेलिरहनु भएको छैन? र तेस्रो, यदि साँच्चै नै कुनै स्वास्थ्य सङ्कट आइपरेको हो भने त संसदले तत्काल जानकारी पाउनुपर्छ। यसरी उनीहरूले यो सिङ्गो घटनालाई कि त गम्भीर प्रोटोकल उल्लङ्घन कि त गम्भीर स्वास्थ्य सङ्कट, यी दुई मध्ये एउटा हुनैपर्छ भनेर सरकारलाई स्पष्ट जवाफदेहिताको घेरामा उभ्याए। यही बहसलाई अझ गहिरो सैद्धान्तिक उचाइ दिँदै कंग्रेस प्रमुख सचेतक बासना थापाले एउटा निकै गहिकिलो विचार राख्नुभयो। उहाँको भनाइ थियो, लोकतन्त्रमा पदभन्दा ठूलो कुरा मर्यादा हो र मर्यादाभन्दा ठूलो कुरा जनविश्वास हो। यो भनाइले लोकतान्त्रिक संस्कारको मुटुमै प्रहार गर्छ। आखिर लोकतन्त्र भनेको चुनाव जितेर कुर्सी ओगट्ने प्राविधिक कुरा मात्र त पक्कै होइन नि। यहाँ प्रश्न एउटा कुर्सी खाली हुनुको मात्र होइन नि, त्यो कुर्सीले बोक्ने उत्तरदायित्व र जनताको विश्वासको पनि हो।
तर हेर्नुहोस्, यी प्रतिक्रियाहरू विपक्षीका मात्र थिएनन्। प्रधानमन्त्रीकै आफ्नै दलभित्रको दृश्य पनि कम रोचक थिएन। एकातिर जब प्रधानमन्त्री बाहिरिनुभयो, संसदमै उहाँको दलका केही सांसदहरू गलल्ल हाँसे, मानौँ यो कुनै रमाइलो विद्रोह हो। तर अर्कोतिर त्यही दलका जिम्मेवार नेताहरूले चाहिँ यसप्रति निकै गहिरो चिन्ता व्यक्त गरे।
भर्खरै मात्र सुसंस्कृत र परिपक्व बन्ने संकल्पसहितको प्रशिक्षण लिएर फर्केका उनीहरूका लागि यो दृश्य पक्कै पनि बिझाउने खालको थियो। पार्टीभित्रै राजनीतिक परिपक्वताको बारेमा गम्भीर छलफल हुनुपर्छ भन्ने आवाज समेत त्यहाँबाट उठ्यो।
अब यसलाई एउटा अट्टो वा पहिलोपटक भएको सामान्य घटना मात्रै मान्न सकिन्छ त? स्रोतहरूलाई आधार मान्ने हो भने यो एउटा प्रवृत्तिकै रूपमा विकास भइरहेको देखिन्छ। संसदको यो पुरै अधिवेशन चलिरहँदा पनि प्रधानमन्त्रीले अहिलेसम्म संसदमा सम्बोधन गर्नुभएको छैन। त्यति मात्र होइन, कतिपय महत्त्वपूर्ण संसदीय समितिहरू, विशेष गरी राज्य व्यवस्था समितिको बैठकमा उहाँ उपस्थित नहुँदा विपक्षले बैठक नै बहिष्कार गरेका उदाहरण पनि छन्। यसले प्रधानमन्त्रीले नियमित संसदीय अभ्यासलाई त्यति प्राथमिकतामा नराखेको हो कि भन्ने बलियो संकेत गर्छ। समग्रमा हेर्दा यो सिङ्गो घटनाक्रमलाई लिएर हाम्रो समाजमा दुईवटा बिल्कुलै फरक भाष्य निर्माण हुँदैछन्। एउटा तब्का छ जसले यसलाई पुराना र काम नलाग्ने परम्परा विरुद्धको विद्रोहको रूपमा लिन्छ। उनीहरूलाई लाग्छ अनावश्यक औपचारिकतामा अल्झिनुभन्दा यस्तो शैलीले राजनीतिमा केही नयाँपन दिन्छ। तर लामो समयदेखि संसदीय अभ्यास बुझेकाहरू भने यसलाई संस्थागत स्थायित्वमाथिकै खतरा मान्छन्। उनीहरूको तर्क के छ भने लोकतन्त्रमा सबै परम्परा खराब हुँदैनन्, तिनै परम्परा र शिष्टाचारले नै संस्थाहरूलाई बलियो बनाउने हो। आधारभूत संस्कार नै भत्काउँदै जाने हो भने त भोलि अराजकता निम्तिन सक्छ।
र अन्त्यमा हामी यही गम्भीर मोडमा आइपुग्छौं। के यो पुराना काम नलाग्ने परम्पराहरूको उचित अस्वीकारोक्ति हो या संस्थागत गरिमा र लोकतान्त्रिक अभ्यासको खतरनाक क्षयीकरण? आज एउटा परम्परा तोडिएको छ, भोलि अरू कुनै महत्त्वपूर्ण संवैधानिक प्रक्रियामाथि पनि यस्तै उपेक्षा हुन सक्छ। यो बहसले पक्कै पनि हाम्रो संसदीय प्रणालीको भविष्य कस्तो हुनेछ भन्ने कुराको निर्धारण गर्नेछ। यी तथ्यहरू मनन गर्दै यो प्रश्नको उत्तर खोज्ने जिम्मा अब म दर्शकहरूकै विचारमा छोड्न चाहन्छु। आजको यस विशेष प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।